र फेरि अर्को कुरो, हामीले धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेपछि क्रिस्चियनहरू, इसाईहरू या एकाएक देखिएका जन्मिएका होइनन्। त्यो हिन्दू राष्ट्र भइरहेको बेलामा पनि र त्यो हिन्दू राष्ट्रको चाहिँ नायक राजा र त्यो राजतन्त्र छँदा पनि यो मुलुकमा चाहिँ इसाईहरूको ठुलो सङ्ख्या थियो। जुन बेला राष्ट्र हिन्दू राष्ट्र थियो, संविधानमै त्यो लेखिएको थियो अनि राजाको शासन थियो, त्यो बेलामा पनि इसाईहरू क्रिस्चियनहरू चाहिँ यो मुलुकमा थिए, त्यो धर्मप्रति विश्वास र आस्था राख्ने। त्यसकारण यो धर्म निरपेक्ष घोषणा गरेपछि इसाईहरू बढेका हुन् भन्ने कुरा मलाई विश्वास छैन। र यो आयातित हो भन्ने पनि मलाई लाग्दैन। हामी स्वयं पनि कार्ल मार्क्सको चाहिँ सिद्धान्तलाई चाहिँ हामीले हाम्रो मार्गदर्शक, आफ्नो धर्मका अनुयायीहरूको चाहिँ सङ्ख्या बढाउँदै अगाडि बढ्ने खालका प्रवृत्तिहरू देखिएका छन्। यो राम्रो होइन। मैले यहाँहरूलाई लक्षित गर्न खोजेको होइन। राष्ट्र धर्मनिरपेक्ष घोषणा गरिसकेपछि पनि फेरि यो धर्मनिरपेक्षतालाई चाहिँ समाप्त पारेर देशलाई एउटा धर्म विशेषको राज्यको रूपमा घोषणा गर्ने प्रवृत्ति बढिरहेका छन्। त्यस्ता चाहना र विचारहरू प्रकट भइरहेका छन्। अर्थात् यहाँसित खुलिएर भन्न पर्दा केही प्रतिगामी शक्तिहरू राज्यलाई फेरि हिन्दू राज्यको रूपमा घोषणा गर्नुपर्छ भनेर लागिरहेका छन् अभियानसहित। हामी त्यस कुराप्रति बहुत सचेत छौँ। हो, रियालिटी के हो भने यो मुलुकमा हिन्दू धर्मप्रति आस्था र विश्वास राख्नेहरूको ज्यादै ठुलो सङ्ख्या छ। त्यति हुँदाहुँदै पनि हामी यो मुलुकलाई हिन्दू राज्य घोषणा गर्नु हुँदैन भन्ने मान्यतामा अटल विश्वास राख्छौँ। अब केही राजनीतिक शक्तिहरू जो चाहिँ जनताको आन्दोलनबाट चाहिँ समाप्त भए, तिनीहरूले फेरि टाउको उठाउन खोजिरहेका छन्। पहिला हिन्दू राज्य घोषणा गराउने अनि हिन्दू राज्यको चाहिँ भल्याङ चढेर सामन्ती राजतन्त्रलाई पुनर्स्थापित गर्ने यस्तो सपना समेत बोकेर हिँडिरहेका छन्। हामी यो राष्ट्रलाई त्यो दिशातिर जान दिँदैनौँ, किनभने बडो हामी स्पष्ट छौँ, राज्यको आफ्नो धर्म हुँदैन, यो कुरामा स्पष्ट छौँ। धर्म जनताको हुन्छ, व्यक्तिको आस्था र विश्वासको विषय हुन्छ, हामी यसमा बडो स्पष्ट छौँ। त्यसकारण हामी यो मुलुकलाई चाहिँ कुनै धर्म विशेषको मुलुक बनाउन दिँदैनौँ। अनि धर्मको सिँढी चढेर अनि यो मुलुकमा 1700-1800 वर्षदेखि शासन गरिरहेको सामन्ती राजतन्त्रलाई पुनर्स्थापित हुन पनि दिँदैनौँ। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी जनताको लोकतन्त्रप्रति विश्वास गर्छौँ, त्यसलाई हामी जनताको जनवाद भन्छौँ, हामी त्यसमा विश्वास गर्छौँ। त्यसकारण सामन्ती राजा र रजौटाहरूको चाहिँ युग होइन यो। इतिहासको माग अनुसार नै, युगको आवश्यकताले नै राजा रजौटालाई उन्मूलन गरेको र जनताका छोराहरूलाई देशको राष्ट्रपति र कार्यकारी प्रमुख बनाउने राजनीतिक प्रणाली युगको आवश्यकता बनेर आएको। त्यसकारण चाहिँ आडमा धर्मको सिँढी चढेर कुनै सामन्ती राजतन्त्रलाई फेरि भित्रिने चाहिँ कुनै अनुमति छैन। यो देशमा हामी त्यो कुरामा चाहिँ बडो स्पष्ट छौँ। धार्मिक आस्था र विश्वास भएका मान्छेहरूको भिड जम्मा गर्ने नाममा हाम्रो धार्मिक सहिष्णुतामा चाहिँ खलल नपरोस्, हाम्रो धार्मिक सहिष्णुता चाहिँ तलमाथि नहोस्। हामीले अस्ति भर्खर मात्रै पनि कृष्णनगरमा एउटा धार्मिक उन्माद देख्यौँ। एउटा धर्म सम्प्रदायका मान्छेले आफ्नो आस्था अनुसार फुलपाती बोकेर जाँदा अर्को धर्म र आस्था बोकेका मान्छेहरूले आक्रमण गर्ने र अनि त्यसपछि भिडन्त गर्ने, काटमार गर्ने र अनि त्यसपछि राज्यले कर्फ्यू लगाउन पर्ने सम्मको परिस्थिति निर्माण भयो। यस्ता घटनाप्रति हामीलाई बडो, यस्ता घटनाले हामीलाई बडो गम्भीर बनाउँछ। हामीले यस्ता घटनाप्रति हामी चिन्तित पनि छौँ। धर्म यस्ता प्रकृतिका चाहिँ साम्प्रदायिक भिडन्तहरू चाहिँ नहुन्। सिडिओ साहबले पनि बडो सुन्दर ढङ्गले विश्लेषण गर्नुभयो, उपमेयरले पनि बडो सुन्दर ढङ्गले विश्लेषण गर्नुभयो। एउटा धागोमा उनिएका फरक फरक रङका फुलका थुङ्गाहरू मिलेर बस्दा नै त्यो माला राम्रो देखिन्छ। हाम्रो कार्यक्रमका अध्यक्षको भन्दा पत्रकार महासङ्घका अध्यक्षको माला राम्रो भनेर चाहिँ त्यसको चाहिँ उदाहरण पेश गर्नुभयो। यो कुरो आजको कुरो पनि होइन। फेरि राष्ट्रको एकीकरणकर्ता, एकीकरणका नायक नै भन्छु म त। पृथ्वीनारायण शाहले त्यति बेलै हाम्रो समाजको विविधतालाई चाहिँ दिव्य उपदेश मार्फत प्रकट गर्नुभएको थियो। यो सम्भवतः 4 4 36 वर्णको फुलबारी हो, साझा फुलबारी हो भनेर चाहिँ भन्नुभएको थियो। अनि कम्युनिस्टहरूले मान्नु पर्यो, कतिपय एजेन्डाहरू कम्युनिस्टका कङ्ग्रेसले पनि मान्न पर्यो। र यसरी एउटा संविधान सम्झौताको संविधानको रूपमा चाहिँ त्यो जारी गरियो लेखेर। त्यसकारण कङ्ग्रेस लगायतका शक्तिहरूले कम्युनिस्टहरूको एजेन्डा धर्मनिरपेक्षलाई चाहिँ स्वीकार गरे। हामी कम्युनिस्टहरूले चाहिँ संसदीय व्यवस्था रुचाउँदैन थियौँ हामीले। हामी जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रणाली वा चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित चाहिँ प्रधानमन्त्री प्रणालीमा जान चाहन्छौँ। राष्ट्रसँग बुझ्नुपर्छ कि यो धर्मनिरपेक्षताको एजेन्डा कम्युनिस्टहरूले चाहिँ स्थापना कालदेखि नै अगाडि सारेको एजेन्डा हो। त्यसलाई संविधानमा चाहिँ संस्थागत गरियो। यो संस्थागत किन गरियो भन्दा त्यसभन्दा पहिले हाम्रो मुलुक हिन्दू अधिराज्य भनेर चाहिँ भनिन्थ्यो, घोषणा गरिएको थियो। अब हिन्दू अधिराज्य भनेर भनिसकेपछि हिन्दूहरूको मात्रै अस्तित्व स्वीकार गरियो, अरू धर्म र अरू धार्मिक सम्प्रदायको अस्तित्वलाई चाहिँ स्वीकार गरिएन। अल्पसङ्ख्यामा रहेका इसाई धर्म अथवा क्रिस्चियन धर्म अथवा मुस्लिम धर्म लगायतका विभिन्न धर्महरूप्रति चाहिँ राज्यको तर्फबाट भेदभाव भयो। यो धार्मिक सहिष्णुताको संस्कारलाई हामीले अविच्छिन्न रूपमा चाहिँ अगाडि बढाउनुपर्छ। त्यसो गर्न सक्यो भने राष्ट्र निर्माणमा सबैको समान योगदान र सहभागिता हुन सक्छ। अब धर्मनिरपेक्ष घोषणा गर्ने कम्युनिस्टहरू अथवा धार्मिक स्वतन्त्रताका चाहिँ हिमायती कम्युनिस्टहरू आफै भने चाहिँ कुनै धर्मप्रति लिप्त छैनन्। हामी कम्युनिस्टहरू चाहिँ अलौकिक कुनै ईश्वरप्रति विश्वास गर्दैनौँ। हामी देखिने चिजमा मात्रै विश्वास गर्छौँ। हामी भौतिक वस्तुमा मात्रै विश्वास गर्छौँ। यो हाम्रो दृष्टिकोण हो। त्यही भएर कम्युनिस्ट विरोधीहरूले हामीलाई चाहिँ यी कम्युनिस्टहरू नास्तिक हुन् भनेर चाहिँ भन्ने गर्छन्। हामी काल्पनिक कुरामा विश्वास गर्दैनौँ, हामी अलौकिक कुरामा विश्वास गर्दैनौँ। कुनै शक्तिले चाहिँ कुनै ठाउँमा बसेर रिमोट चलाएकै भरमा यो दुनियाँ चलेको छ भन्ने विश्वास हामी गर्दैनौँ। हामीलाई त्यो विश्वास छैन। हामीलाई विश्वास के छ भने शिव पनि, जसलाई भगवान भनिन्छ, व्यक्ति हुनुहुन्थ्यो, विष्णु पनि व्यक्ति हुनुहुन्थ्यो, कृष्ण पनि विष्णु हुनुहुन्थ्यो, इन्द्र पनि विष्णु नै हुनु, के अरे व्यक्ति नै हुनुहुन्थ्यो, इन्द्र पनि व्यक्ति हुनुहुन्थ्यो, येशू ख्रिस्ट पनि व्यक्ति नै हुनुहुन्थ्यो, अनि मुस्लिम धर्मका प्रवर्तक पनि व्यक्ति नै हुनुहुन्थ्यो, यही धरतीमा जन्मेको व्यक्ति हुनुहुन्थ्यो।
विभिन्न धर्म माने होला। यो त्यस कारणले यो पनि एउटा चाहिँ अनुशासन हो। तपाईँ हामीले एउटा मर्यादित बनाउने, सभ्य, शिष्ट, भद्र, शालीन र एउटा असल नागरिक बनाउने एउटा चाहिँ तरिका हो। यसको लागि म स्मरण गर्न मात्र चाहेको। र अहिले पनि नेपालको सन्दर्भमा क्रिस्चियन धर्म मान्ने हाम्रो जनगणना 2068 बमोजिम 1.4% छ। हामीले विक्रम सम्वत मनाउँदै आएको यो 2020 ले विगतमा जे जस्ता नराम्रा घटना परिघटनाहरू भए, तपाईँ हाम्रो व्यक्तिगत जीवनमा, तपाईँ हाम्रो पारिवारिक जीवनमा, तपाईँ हाम्रो सामाजिक जीवनमा, राजनीतिक जीवनमा, विभिन्न समग्र जीवनमा जस्ता अप्रिय तपाईँ हामीलाई नमिठो खालको चाहिँ अनुभूति भएको छ, ती नमिठाहरू जाउन् अनि नास्ता खाँदा जे जस्तो मिठो एउटा स्वाद यो 20देखि 21सम्म, 2020देखि 2021को पावन अवसरमा अथवा 25 डिसेम्बर मनाउने पावन अवसरमा, क्रिसमस डेको पावन अवसर भएको हुनाले सबैलाई सुख शान्तिसँग बित्ने शुभकामना गर्न चाहन्छु। सबैको अनुहारमा राज्यको एउटा नारा छ, सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियानसँगै हामी सबैलाई एउटा सुखी र समृद्ध बनाउने दिशातिर पनि हामीलाई प्रदान होस्, यो शुभेच्छा प्रकट गर्न चाहन्छु। र धेरै कुरा आइसकेका छन्, म त्यसलाई दोहोऱ्याउन चाहन्न। तिनमा ती उठाएका विषयमा, राखेका विषयमा ऐजन ऐजन भन्दै अर्थात् समर्थन गर्दै तपाईँ हाम्रो सबैको भूमिकाको कारणले हाम्रो नेपालको संविधान 2072 जारी भयो। यो वास्तवमा सबैको लागि हो। र विशेष गरी चाहिँ धार्मिक हिसाबले जो जो नयाँ अवलम्बन पनि गर्दैछौँ, हामी सबैको लागि यसको महत्त्व छ। कतिपय हिंसा चाहिँ धर्म मानेकै कारणले, जाति कुनै जातिमा जन्मेको कारणले, छोरी मान्छे भएर जन्मेकै कारणले, गैर दलित परिवारमा जन्मेकै कारणले वा गैर दलित जन्मेको कारणले भन्ने गरिन्छ। यी सबै सबै कारणले हामी अपमानित भएकोलाई हामी न्याय पाउनुपर्छ, समानता हुनुपर्छ, मानव भएर मानव जाति भएर बाँच्न पाउनुपर्छ भन्नेको लडाइँ लडेर हामीले 72को संविधान जारी गऱ्यौँ। जुन कुरा अगाडि यहाँ सचिवजी विष्णु पौड्यालले राख्नु, हामी सबैले राख्छौँ, तर म पनि राख्नुहुन्छ। यो 72को संविधान निकै महत्त्वपूर्ण छ, यसको ठुलो दूरगामी महत्त्व छ। आफूलाई अति कट्टरवादी भन्नेहरूले यसको चाहिँ खिलाफमा पनि लागिरहेका छन्। यसको यो संविधानको संरक्षण सम्वर्धन गर्नको लागि पनि अझ यो क्रिसमस डेको अवसरमा, पूर्व यो दिवसको पावन अवसरमा यहाँहरूले अझ लामबद्ध भएर लाग्न चाहिँ म अझ अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा हामीलाई पनि आमन्त्रण गरी शुभकामना आदान प्रदान गर्ने, शुभकामना व्यक्त गर्नुभएकोमा आयोजकप्रति आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। नेपालको संविधानले सबै धर्मावलम्बीहरूको समान अधिकार सुनिश्चित गरेको अवस्थामा पनि नेपालमा भइरहेका केही अधार्मिक गतिविधिहरूले आम जनतामा चिन्ता सिर्जना गरेको छ। नेपालको संविधान पूर्ण रूपमा पालना गर्नु आम नागरिकको दायित्व एवं कर्तव्य हो। यसर्थ इसाई धर्ममा आस्था राख्ने केही साथीहरूले अनेक बहाना देखाएर, लोभ वा प्रलोभन देखाएर धर्म परिवर्तन गराएको भन्ने खालको कुराहरू सुन्नमा समय समयमा हामीले सुन्न पाउँछौँ। यो खासै राम्रो कुरै हो जस्तो मलाई लाग्दैन। यहाँ जस्तो यो सचेत समूहले संविधान विपरीतका गतिविधि रोक्न भूमिका खेलोस्, म यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। निश्चय पनि हरेक नागरिकलाई धर्म मान्न र अवलम्बन गर्न स्वतन्त्र छ। हरेक मान्छेले आफ्नो विवेकले धर्म मान्न पाउँछ। आफूले विवेकले देखेको धर्म मान्न स्वतन्त्र नागरिकहरूलाई जबरजस्त धर्म परिवर्तन गराउने र सो विवेकले धर्म परिवर्तन गर्न चाहनेहरूलाई रोक्ने जुन दुई खालका प्रवृत्तिहरू देखिएका छन् समाजमा, यी दुवै प्रवृत्तिहरू घातक छन् भन्ने मेरो बुझाइ हो। यसर्थ धार्मिक सहिष्णुतासहित सहिष्णुता कायम गरी आपसी सद्भाव, भाइचारा एवं भातृत्वको विकास गर्नु हामी सबैको दायित्व हो। यसमा यहाँहरूको महत्त्वपूर्ण भूमिकाको लागि अनुरोध समेत गर्न चाहन्छु। सबैको जय होस्, नेपालको जय होस्। धन्यवाद।
सत्कर्ममा अगाडि बढाउन उहाँहरूले ठुलो मेहनत गर्नुभएको छ। सरकारलाई राज्य सङ्ख्या मात्रै भएर हुँदैन, नागरिक मात्रै भएर हुँदैन, नागरिकहरू असल भयो भने मात्रै र यो सरकारले गर्नुपर्ने काम, राज्यले गर्नुपर्ने काम, राज्यले चासो राख्नुपर्ने विषयलाई इसाई समाजले सम्बोधन गरेर सत्कर्ममा लाग्ने एउटा चाहिँ सत् नागरिक निर्माण गर्ने काममा यो हाम्रो इसाई समाज लागेको रहेछ। म उहाँहरूलाई नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। असल समाज निर्माण र असल राष्ट्र निर्माणको लागि सधैँ यहाँहरूको पाइला अगाडि बढौँ। नेपाल सरकार अर्घाखाँची स्थानीय म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब यो धर्म विभिन्न कुराहरू आइसकेका छन्, यहाँहरूले बुझिसक्नु भएको छ। एउटा के छ भने नेपाली हुनुको मजा छुट्टै छ कि नेपाली हुनुको सान पनि छुट्टै छ, किनकि नेपालमा धेरै जात जाति हुनुहुन्छ र धेरै किसिमका फुलहरू नेपालमा फुलेका हामीले पाइन्छ, फुलेका देख्छौँ। यो नेपालको गहना हो, सुन्दरता हो। उदाहरणको रूपमा है हाम्रो पत्रकार महासङ्घका सभापतिजी कता जानुभयो, आजका कार्यक्रमको अध्यक्षज्यूको माला हेर्नुहोस्, उहाँको माला निकै राम्रो छ, तर उहाँको माला एउटै फुलले उनिएको छ, राम्रो हुँदाहुँदै पनि। सँगसँगै अघि पत्रकार महासङ्घको अध्यक्षज्यू कता लाग्नुभयो, उहाँको उदाहरण दिन खोजेका थिएँ। उहाँको माला फेरि हेर्नुहोस् त, आज कार्यक्रमको अध्यक्षको माला र उहाँको मालामा कति फरक छ। यो त अध्यक्षज्यूको माला राम्रो हुँदाहुँदै पनि हाम्रो पत्रकार महासङ्घको अध्यक्षको माला किन राम्रो देखियो? त्यहाँ विभिन्न फुलहरूले उनिएको छ त्यो माला। यो अर्थमा माला राम्रो हुन्छ। राष्ट्र निर्माणको कुरा पनि हाम्रो राष्ट्रको जुन हाम्रो फुलबारी छ, यसमा पनि सबै फुलहरू फुल्नुपर्छ, फक्रिनुपर्छ। यो हाम्रो नेपालीको सान हो, यो हाम्रो गौरव हो।
अनि उहाँहरूलाई यहाँ बस्न दिइएन। त्यहाँ कसैले निवेदन पार्नुभयो, निवेदनको आधारमा उहाँहरूलाई अनुसन्धानको लागि बोलाइयो र त्यसपछि उहाँहरू बाध्य भएर चाहिँ यो ठाउँ छोडेर जानु पर्यो। यद्यपि उहाँ पर्यटक हुनुहुन्थ्यो, उहाँ हुनसक्छ क्रिस्चियन आस्था राख्ने व्यक्तिहरू हुनुहुन्थ्यो होला, उहाँहरू चर्चमा जाने, विभिन्न ठाउँमा घुम्ने, तर धर्म प्रचारको आरोपमा उहाँहरूलाई चाहिँ यहाँबाट खेद्ने काम भयो, पठाउने काम भयो। यस्ता तिता अनुभवहरू चाहिँ हामीसँग छन्। आज हामीले यो कुरा गरिरहँदा दुःख लाग्छ, तर संविधानले प्रत्याभूत गरेको कुरालाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हाम्रो सुरक्षा निकायको प्रभुत्वज्यूहरू हाम्रो बिचमा हुनुहुन्छ, यहाँहरूले आगामी दिनहरूमा यो विषयमा यहाँहरूले पक्कै पनि मनन गर्नुहुनेछ। म हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले नेपालमा अघि हाम्रो पूर्व वक्ता भीमबहादुर जीसी लेकालीजीले भन्नुभए जस्तै वास्तवमा धर्मले गलत बाटो चाहिँ देखाउँदैन, धर्मले जहिले पनि असल बाटो देखाउँछ, शान्तिको बाटो, न्यायको बाटो, समृद्धिको बाटो, अनुशासनको बाटो। जुनसुकै धर्म होस् त्यो धर्मले त्यो चाहिँ कुराहरू देखाइरहेको हुन्छ। र उहाँले अर्को कुरा पनि हाम्रो बिच महत्त्वपूर्ण कुरा भन्नुभएको छ।
वास्तवमा हामी यो देशमा विभिन्न जात जाति भाषा लिङ्ग धर्म संस्कृति बोकेका हामी नागरिकहरू छौँ। हामी जसरी एउटा मालामा विभिन्न थरीका फुलहरू मिलेर त्यो चाहिँ सुन्दर भएपछि त्यहाँ त्यो सुन्दरताको निम्ति त्यहाँ धेरै थरीका चाहिँ धेरै प्रकारका धेरै सम्प्रदायका त्यहाँ फुलहरू चाहिँ गाँसिएर बनाएको त्यो चाहिँ माला एकदमै सुन्दर देखिन्छ। त्यसरी नै यो देश पनि एउटा फुलबारी हो। अघिल्लो कार्यक्रममा मलाई एकदमै हृदय छोयो, हाम्रो समाजवादी पार्टीका अध्यक्षज्यूले त्यो कुरा भन्दै गर्दा मलाई त्यो कुरा स्मरण आयो। उहाँले भन्नुभयो कि वास्तवमा यो देश सबैको साझा फुलबारी हो। यहाँ धेरै थरीका मानिसहरू यहाँ छन्, विभिन्न रङका, विभिन्न वर्गका, विभिन्न जातिका, विभिन्न धर्मका। जसरी एउटा फुलबारीमा सबैले आफ्नो रङ चाहिँ देखाउन पाउनुपर्छ, एउटाले सबै ढाक्यो भने अनि अरू चाहिँ के हुन्छ, ओझेल पर्छ। गणतन्त्रमा छौँ। 2072को संविधानले नागरिकका अधिकारलाई सुनिश्चित गरेको छ। हामीले संविधानको प्रस्ताव सञ्चारकर्मी मित्रहरू।
जन्मे परिला, मुक्तिदाता यस संसारमा जन्मे परिला, लाई परिला, लाई परिला, बेथलेम गाउँको गाईको गोठमा जन्मे परिला, मुक्तिदाता यस संसारमा जन्मे परिला। देखा पर स्वर्गको उज्यालो चम्काउँदै, देखा पर स्वर्गको उज्यालो चम्काउँदै, पछि लागे ज्योतिषी तारालाई पछ्याउँदै, पछि लागे ज्योतिषी तारालाई पछ्याउँदै, लाई परिला, लाई परिला, बेथलेम गाउँको गाईको गोठमा जन्मे परिला, मुक्तिदाता यस संसारमा जन्मे परिला।
नै के अरे महिला पुरुष पनि हुँदैन, त्यहाँ दुवै समान हुन्छ, समान खान्छन्, समान नाच्छन्, समान हिँड्छन्। त्यो चाहिँ बडा रमाइलो हुन्छ। यहाँ त्यस्तै तपाईँहरूले पनि रमाइलो गर्नु होला। मौका मिल्यो भने म पनि तपाईँहरूको साथमा रहने बाचा गर्दै पुनः फेरि नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई नमस्ते।
धेरै धन्यवाद आदरणीय नगर प्रमुख कमल प्रसाद भूषालज्यूलाई उहाँको शुभकामना मन्तव्य साथसाथै प्रतिबद्धता मन्तव्यको लागि र स्थानीय सरकारबाट यस नगरपालिकाबाट शुभकामना मन्तव्यलाई जोड्नुभन्दा अगाडि म आसन ग्रहण गराउन चाहन्छु। र हाम्रो बिचमा म देखिरहेछु पत्रकार महासङ्घ 5 नम्बर प्रदेशका सदस्य हुनुहुन्छ प्रेम नारायण आचार्यज्यू।